नमस्कार दर्शकवृन्द, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। जीटीए प्रमुख अनित थापाको नाममा जीटीए शिक्षक नियुक्ति मामिलामा एफआईआर भएको बताउँदै भाजपा कालेबुङ दार्जिलिङ जिल्ला समिति प्रवक्ता स्याङदेन लेप्चाले अनित थापामाथि कटाक्ष गरेका छन्। अनित थापाले नैतिक आधारमा उनले तथा शीघ्र राजीनामा दिनुपर्ने माग राखेका छन्। यसरी नै टिस्टा त्रासदीको पैसा चुनावमा खर्च गरिरहेको पनि आरोप लगाएका छन्।
चाहिँ के छ भनेदेखिलाई चुनावमा अहिले हाम्रो प्रत्येक क्यान्डिडेटलाई 95-97 लाखको स्ल्याब दिएको छ खर्च गर्नुपर्ने, प्रत्येक क्यान्डिडेटलाई, प्रत्येक दलको क्यान्डिडेटलाई। तर यहाँ टिएमसी दलको क्यान्डिडेट भनौँ या प्रजातान्त्रिक दलको क्यान्डिडेट भनौँ, धेरै उछलिएर धेरै ठुला ठुला प्रोग्रामहरू हामी गरेको देख्छौँ। हामी चुनाव आयोगलाई पनि यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले यसको पछि हेर्नुहोला, बुझ्नुहोला, कोट्याएर हेर्नुहोला यसको पछाडि के छ। हामी एउटै चिज देखिरहेको छौँ। हामीलाई के लाग्छ भनेदेखिलाई भर्खरै पनि मैले प्रेस गरेको थिएँ, टिस्टा आपदामा आएको 25 करोडको हिसाब किताब कोड अफ कन्डक्ट अगाडि दिएको हुनुपर्छ भनेर मैले यहाँबाटै भनेको थिएँ। तर आजसम्म त्यसको चुइँ पनि भएको छैन। कतै त्यही पैसा त आज चुनाव मागिरहेको छैन। प्रजातान्त्रिकको साथीहरू, टिएमसीका साथीहरू झन्डा हलाउँदै मेरो मामा, मेरो मामा, उसको मामा भन्दै डान्स गरिरहेको देख्छौँ हामीले बजारमा।
भारतीय जनता पार्टीको चुनावी सभा आज गेजिङ जिल्लाको मानेबुङ देन्ताम समष्टि अन्तर्गत उत्तरे झिल परिसरमा सम्पन्न भयो। भारतीय जनता पार्टीले राज्यका सबै समष्टिमा उम्मेद्वारले तीव्र रूपमा चुनावी अभियान चलाइरहेका छन्। आज मानेबुङ देन्ताममा उम्मेद्वार नरेन्द्र कुमार सुब्बाले सबै जनतालाई कमलको फूलमा भोट दिएर विजयी बनाउने अपिल गरेका छन्। उनले बीजेपी पार्टी भनेको भारतको सबैभन्दा राम्रो र इमान्दार पार्टी हो, अब सिक्किमको भविष्य पनि यही पार्टीमा रहेको सुब्बाले बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटी अनि 28 र 29 नम्बर समष्टिलाई लिएर चुनावी सभा साथै भागोप्रोमो समर्थित प्रार्थी गोपाल लामाको खरसाङ क्षेत्रमा आगमनलाई लिएर सभा सम्पन्न भएको छ। उक्त सभा भागोप्रोमो खरसाङ महकुमा समितिको सभापति सुभाष प्रधानको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त सभामा सभासदहरू श्याम शेर्पा, प्रणव रसाइली, भागोप्रोमो केन्द्रीय सदस्य समीरदीप ब्लोन, 29 नम्बर खरसाङ गिद्ध पहाड समष्टिको सभापति पेमेन्द्र गुरुङ आदि उपस्थित थिए। वक्ताहरूले भागोप्रोमो समर्थित प्रार्थी गोपाल लामाको पक्षमा घर घर गएर चुनावी प्रचार गर्ने साथै आगामी 17 अप्रेलको दिन खरसाङ क्षेत्रमा प्रार्थी गोपाल लामाको चुनाव प्रचारलाई लिएर चर्चा परिचर्चा गरेको बताएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै भागोप्रोमो खरसाङ महकुमा समितिको सचिव एवं सभासद प्रणव रसाइलीले आगामी 17 अप्रेलको दिन भागोप्रोमो समर्थित लोकसभाको प्रार्थी गोपाल लामाको खरसाङ क्षेत्रमा चुनाव प्रचारको समय तालिका विषयमा विस्तृत रूपमा जानकारी गराएका छन्।
विशेष गरी 17 तारिक 17/4/2024मा भारतीय गोर्खा प्रजातन्त्र मोर्चा संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यू साथै हाम्रा उम्मेदवार गोपाल लामा सरज्यूको खरसाङ क्षेत्रमा आगमन हुन गइरहेको छ र यस कार्यलाई सफलतापूर्वक अघि बढाउनका निम्ति विभिन्न जग्गामा विभिन्न प्रकारले सभाहरू भइरहेका छन्। हिजो मात्र तिनधारे समष्टिमा सभाहरू भयो भने आज 28 नम्बर, 29 नम्बरमा सँगसँगै टाउन कमिटीका आज 1 देखि 20 नम्बर वार्डका प्रतिनिधिगणहरूलाई लिएर आज सभा गरेका थियौँ र विशेष गरी त्यस दिन 17 तारिकको दिन 10 बजी सुकुनामा उहाँ आइपुग्नुहुनेछ र सुकुनामा उहाँलाई हामी स्वागत साथै रिसिभ गरेर हाई स्कुलदेखि लिएर हस्पिटलसम्म उहाँहरू भोटको क्याम्पेन गर्नेछन् भने त्यसपछि 11:20मा रङटङ आइपुग्नेछ। त्यसपछि 12 बजी जुनभट्टी आइपुग्नेछ, 12:30 बजी तिनधारे, 1 बजी घयाबारी रेलवे स्टेसनमा र 1:30 बजी महानदीमा आइपुग्नेछन्। यसै क्रमलाई अघि बढाउँदै 2:20मा गिद्दे आइपुग्नेछन् र गिद्दे मन्दिर उहाँ दर्शन गरेपछि 3 बजी उहाँको खरसाङमा प्रवेश हुनेछ र खरसाङमा यो प्रवेश पश्चात उहाँलाई स्वागत गरे पश्चात खरसाङमा एउटा पथसभा पनि हुनेछ र हामी सम्पूर्ण खरसाङका टिम यहाँ जति पनि हामी आज उपस्थित छौँ, हामी अगुवाई तपाईँहरू हाम्रो जनता जनार्दनबाट हामी माफी माग्न चाहन्छौँ। त्यस दिन केही गाडीहरू अप्ठ्यारोपनहरू भयो भने या केही अप्ठ्यारो।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टि अन्तर्गत घैयाबारीको बुथ नम्बर 255मा चुनाव कार्यालय उद्घाटन गरिएको छ। उक्त चुनाव कार्यालय टके उद्घाटन भागोप्रोमो तीनधारे महानदी समष्टिको सभापति राजीव थापाको विशेष उपस्थितिमा लामा पढाएर गरिएको छ। उक्त चुनाव कार्यालय उद्घाटन कार्यक्रममा भागोप्रोमो तीनधारे महानदी समष्टिको सभापति राजीव थापा लगायत युवा शक्ति तीनधारे महानदी समष्टिको सभापति केवल राई, पञ्चायत समिति सदस्य आदि उपस्थित थिए।
नमस्कार। आज तीनधारे महानदी समष्टि अन्तर्गत पर्ने घैयाबारी 255 बुथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनाव कार्यालय आज यहाँ हामीले खोलेका छौँ 255 बुथ अन्तर्गत है। र यस चुनाव कार्यालयमा जे जस्तो समस्या हुन्छ हाम्रो पार्टीगत लगायत र चुनाव सम्बन्धी यहाँनिर हामीले बसेर हामीले सरसल्लाहहरू गर्नेछौँ। अनि आउँदो लोकसभा चुनाव जुन चाहिँ छ, त्यसमा कुन प्रकारले हामीले हाम्रो प्रार्थीलाई गोपाल लामाज्यूलाई जिताउनु पर्ने हो र त्यस विषयमा सरसल्लाहहरू हुनेछ है। र विशेष यहाँबाट म हाम्रो सम्पूर्ण समष्टिलाई आह्वान गर्न चाहन्छु कि आगामी 17 तारिकको दिन हाम्रा प्रार्थी गोपाल लामाज्यू अनि हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यूको हाम्रो समष्टि भ्रमण हुनेछ है। र उक्त समष्टि भ्रमण यहाँनिर रङटङ, चुनभट्टी, 2 नम्बर, तीनधारे, घैयाबारी, महानदी हुँदै उक्त दिन हाम्रो समष्टिको भ्रमण 17 तारिक रहनेछ। र सम्पूर्ण समष्टिलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थक साथै हाम्रो सम्पूर्ण पञ्चायत समिति, पञ्चायत सदस्य, प्रधान, उपप्रधान जति पनि हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई उक्त दिन आफ्नो आफ्नो जीपी वाइज सडकमा आएर हाम्रा प्रार्थी गोपाल लामाज्यू अनि अनित थापाज्यूलाई स्वागत जनाइदिने म यहाँबाट सम्पूर्ण तीनधारे महानदी समष्टिका सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकहरूलाई आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
To ensure quality education for all, the BJP will establish an Indian Institute of Management, National Institute of Design, and Indian Institute of Hotel Management.
This 19th April, vote for BJP.
Siliguri के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कुल, कलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Punjab State Dear Baisakhi Bumper Lottery निस्केछ। हो, Punjab State Dear Baisakhi Bumper Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi Bumper 2024।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पाल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है, तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं।
बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.
विज्ञापनपछि पुनः मुख्य समाचारहरू। भारतीय गोर्खा प्रजातान्त्रिक खरसाङ महकुमा समितिको आयोजनामा खरसाङ क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूलाई लिएर सभा सम्पन्न भएको छ। उक्त सभा राजेन्द्र प्रसाद अग्रवालको अध्यक्षतामा अनि नारी शक्ति खरसाङ टाउन कमिटीको सभापति सविता कार्कीको सञ्चालनमा सम्पन्न भएको छ। सभामा खरसाङ क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा भागोप्रमो खरसाङ महकुमा समितिको सभापति सुभाष प्रधान, सभासद श्याम शेर्पा, प्रणव रसाइली आदि उपस्थित थिए।
दाजुभाइहरू होस्, चाहे त्यो खटिखाने मजदुर दाजुभाइहरू होस्, कुनै पनि परिश्रम गरेर व्यवसाय चलाउने दाजुभाइहरू होस्, प्रत्येक प्रत्येक तबकाले आज शान्तिको सास फेरेर आज राम्रो प्रकारले शान्ति, एकता, अखण्डता र सद्भावनाको भाइचारा लिएर आज हामी एउटा डल्लो परिसकेको छौँ। र त्यसले गर्दाखेरि यो एकता, अखण्डता र सद्भावनाको भाइचारा हामी कायम राख्नुपर्छ। राजनीतिक एकतर्फ छ, राजनीति एकतर्फ छ र हामी एउटा डल्लो भएर हाम्रो नेतृत्व कस्तो प्रकारको चुन्नुपर्ने हाम्रो पनि एउटा अभिभारा रहेको छ। राजनीतिदेखिको उच्च स्तरमा बसेर हामीले यो सोच्नुपर्ने व्यवस्था आएको छ र त्यसले गर्दा यो राजनीतिदेखिको हामी उच्च विचार लिएर हामीले आफ्नो क्षेत्रको विकास कसरी गर्नुपर्ने यो सोच र विचार सबै महानुभावहरूमा हुनुपर्छ। चाहे त्यो गल्लीमा एकैजना पनि जुन चाहिँ विपन्न परिवार होस्, घुमिरहेको होस्, उसको पनि एउटा भोटको मूल्य छ भनेदेखिलाई कुनै एउटा धनी, एकदमै धनी व्यक्तित्वको पनि
प्रयास हो है। यस जुन चाहिँ प्रयास हाम्रो अनित थापाज्यूले सुरु गर्नुभएको छ, यो यसमा सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामी पार्टीगत एउटा राजनैतिक एउटा नियम भनौँ है, यो नियम भएर गएकोले हामी हजुरहरूलाई यसपालिको चुनावको सर्वप्रथम अपिल गर्नु चाहेको हो है। अनि यस सँगसँगै हामीले हाम्रो उन्मुक्तिको बाटो खोज्नुको लागि जुन प्रयासहरू भइरहेको छ होइन, र यस प्रयासमा सबैले नै एकजुट भएर हजुरहरूले साथ दिनुहुन्छ भन्ने हाम्रो ठुलो आशा अनि भरोसा लिएर आजको यो सभा राखिएको हो। अनि यस सभामा सायदै आफ्नो आफ्नो विचार हुन्छ होइन, गणतान्त्रिक देशमा गणतन्त्र सबैकोमा एउटा अधिकार हो र यसमा कुनै हामीले हाम्रै तर्फबाट भनेकै हुनुपर्छ भन्ने पनि चाहेको पनि होइन। यो एउटा हाम्रो नियम हो, नियम पालन गर्नुलाई हजुरहरूलाई यो अपिल गर्न आज बोलाइयो है। यसमा हजुरहरूको उपस्थिति दिनुभयो, यो अति नै एउटा हाम्रो निम्ति अति नै एउटा गर्वको कुरो हो कि हामीसँग हजुरहरू साथ हुनुहुन्छ भन्ने एउटा ठुलो विश्वास अनि भरोसा पनि हामीसँग जाग्यो है। र
गोर्खा गौरव संस्थानद्वारा आयोजन गरिएको पहिलो वैशाख महोत्सवको आयोजनाको अन्तिम तयारी गरिँदैछ। जातीय एकता देखाउने यो महत्त्वपूर्ण दिन भएकोले सबै सबैलाई मेला ग्राउन्डमा उपस्थित भइदिने संयोजक नरेन्द्र तामाङले अपिल गरेका छन्।
जय गोर्खा, नमस्कार। र पहिलो वैशाख 2081 को तयारीको हामी अन्तिम चरणमा छौँ र भोलि हामी यो कार्यक्रम गर्नेछौँ र तपाईहरुलाई यस मिडिया मार्फत हामी विशेष अनुरोध गर्न चाहन्छौँ र धेरैजना कन्फ्युज भएको पनि हामीले थाहा पायौँ कि पहिलो वैशाख त 14 अप्रेलमा पो हुने गर्छ भनेर, तर योपालि 14 अप्रेल होइन, योपालि 13 अप्रेल परेको छ। किनभने पहिलो वैशाख भन्ने कुराको अङ्ग्रेजी क्यालेन्डरसँग कुनै लेनादेना हुँदैन। अङ्ग्रेजी क्यालेन्डरको डेट कुनै पनि पर्नु सक्छ। यो अङ्ग्रेजी क्यालेन्डरसँग यसको कुनै लेनादेना छैन, यो विक्रम सम्वतसँग लेनादेना हुन्छ र विक्रम सम्वतको हिसाबले हो भने चाहिँ योपालि चाहिँ विक्रम सम्वत 2081 को पहिलो वैशाख चैत 31 गते आज हो र पहिलो वैशाख चाहिँ भोलि हामी मनाइरहेका छौँ। र त्यसले गर्दाखेरि तपाईहरु कन्फ्युजन नभई 14 तारिक होइन, योपालि 13 तारिक तपाईहरु मेलाटारमा आइदिने हामी विनम्र तपाईहरुलाई अनुरोध गर्न चाहन्छौँ। र यसका साथसाथै हाम्रो कार्यक्रमको अन्तिम चरणमा हामीले तयारी गरेका छौँ र भोलिको हाम्रो कार्यक्रममा विशेष मेन एट्र्याक्सन नै शोभायात्रा हो। बिहान 9:30 बजे चाहिँ तपाईहरुलाई भोलि भेला भइदिने हामी विनम्र अनुरोध गर्दछौँ र 9:30देखि हामी यहाँ विभिन्न कार्यक्रमहरू गर्नेछौँ। त्यहाँनिर हाम्रो रमाइलो जमघटहरू हुनेछ। त्यस पश्चात हामी 10 बजे।
सुप्रसिद्ध पर्यटन स्थल सन्दकफू लगायत सिंगालीला राष्ट्रिय आरण्य क्षेत्रमा हिजो दिउँसोदेखि हल्का हिमपात भएको खबर प्रकाशमा आएको छ भने उक्त हिमपातपछि उक्त क्षेत्रमा घुम्न पुगेका पर्यटकहरू निकै उत्साहित बनेको बताएको छ। क्षेत्रमा जाडो निकै बढेको निमा शेर्पाले बताएका छन्। याद रहोस्, गत केही दिनअघि यस क्षेत्रमा लगभग 3 फिटसम्म हिमपात भएकोले क्षेत्रवासीले निकै समस्या भोग्नु परेको थियो भने केही दिन अघिदेखि पुनः यातायात खुलिएको छ।
अच्छा, हिजो चाहिँ हामी है आएको है, तर यति साह्रो रमाइलो चाहिँ लागेको थिएन, किनभने दिनहरू धेरै यहाँनिर चेन्ज भइरहँदो रहेछ है। र आज हामी यसरी बिहानै छ, अहिले चाहिँ बिहानको त्यही मर्निङ 5 o'clock भइरहेको छ है, तर यसरी हामीले देख्दै एकदम हामीलाई रमाइलो लागिरहेको छ है। यो जग्गामा हिउँहरू परेको देख्दा एकदम खुसी लागिरहेको छ, अन्त एकदम राम्रो लागिरहेको छ।
भाइको नाम?
मेरो नाम कुमार सुब्बा हो।
कुमार सुब्बा, तपाईँ कहाँको हुनुहुन्छ?
हामी दङ्ग्याकै हो यहाँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।